समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
प्रगतिशील बाख्रा फार्म। अप्ठ्यारो कठिनाइ अलि यो के चरन घाँसहरूको समस्या छ, अलि बिरुवाहरू घाँसको बिउहरू उत्पादन गर्न पाए अब त्यही। अनि अब बियाडे बोकाको उपलब्ध गर्न पाएदेखि अलिअलि सहयोग पाएदेखि।
तपाईँको नाम?
बुद्धिबहादुर तिमिल्सिना, पोखरा लेखनाथ महानगरपालिका वडा नम्बर 28 मास्टाना भन्ने ठाउँ छ। त्यहाँ चाहिँ विवश सुनाम बाख्रा फार्म छ र त्यहाँ कृषि फार्म पनि सुरु गर्दैछु। अहिलेसम्म ठुलो समस्या चाहिँ छैन। अब विस्तार गरेपछि कति हुन्छ। अब अहिले चाहिँ मुख्य कुरा भनेको हामीले यहीँको स्थानीय बाख्राहरूलाई नै प्राथमिकता दिएको छौँ र अब यो बाहिरबाट ल्याउने जुन विकसित बाख्राहरू हुन्छन् तिनीहरूबाट हामी सुरु गर्दैछौँ। फेरि यसलाई विस्तार गर्ने कार्यक्रम गरिरहेका छौँ।
कृष्णप्रसाद तिमिल्सिना, पोखरा लेखनाथ महानगरपालिका वार्ड नम्बर 18, चङ्खपुर।
तपाईँको फार्मको नाम?
मेरो चङ्खपुर सहकारी फार्म। यसमा समस्या गोठ सुधार गर्नुपर्ने अनि गएर जुन यहाँ सिकियो नि त्यसअनुसार लागू गर्नलाई केही समस्याहरू छन्। हजुर, घाँसको समस्या छ, चरन क्षेत्रको।
तोरण बहादुर खड्का, वार्ड नम्बर 22, कुम्ने भुम्नी फार्म, भेडा फार्म। त्यसमा चाहिँ केही समस्या छ।
खासै।
सबैभन्दा पहिले त पशुलाई स्वास्थ्य राख्नको लागि हामी मानवहरूले गर्नुपर्ने दायित्व भनेको सबभन्दा पहिले हामी चाहिँ मानिसहरू सर्वश्रेष्ठ प्राणी हो र हामीमा निहित पशुहरू रहन्छन्। त्यसले गर्दाखेरि पशुहरूलाई स्वास्थ्य राख्नको लागि हामीले उसलाई खाना दिने, पिउन दिने, सुत्ने, बस्ने ठाउँ लगायतका धेरै विषयहरूमा ख्याल गर्नुपर्छ। यदि हामीले त्यो विषयहरूमा ध्यान दिन सकिएन भने उनीहरूलाई लागेका रोगहरू, पशुहरूलाई लागेका रोगहरू हामीलाई पनि सर्न सक्ने भएको हुनाले पनि हामीले विशेष ध्यान पुर्याउनुपर्छ। र समयमा खाना दिनुपऱ्यो, बस्ने ठाउँहरू, गोठ व्यवस्थापन राम्रो गर्नुपर्ने हुन्छ मुख्यतया त। ती बाहेकका अन्य रोगहरूलाई चाहिँ नलागोस् भनेर सरसफाइमा ध्यान दिनुपर्ने, त्यसै गरेर बेला बेलामा औषधि उपचार, खोपहरू लगाएर त्यसलाई चाहिँ सुरक्षित राख्नुपर्ने हुन्छ।
राइट्सको सम्बन्धमा त हाम्रो नेपालमा राइट्सको लागु मानव प्राणीलाई त पुरा रूपमा गरिएको छैन भने पशुहरूको राइट्सको बारेमा पशुको अधिकार कर्मीहरू भनेर लाग्ने हामी लगायत अरू सङ्घ सङ्गठनमा लाग्ने व्यक्तिहरू लागि परेर हिँडिरहनु भएको छ। पशुको सम्बन्धमा राइट्सको कुरा गर्दा उसले खान पाउने, स्वतन्त्र हुन पाउने, उसले प्रजनन आफ्नो क्षमता देखाउन पाउने उसको राइट्स हो। र उसले कहीँ पशुले यदि काम गर्छ भने 8 घन्टाभन्दा गोरु जोतिन्छ भने 8 घन्टाभन्दा जोत्न नपाइने, यस्तो के अरे ढुवानी गरिन्छ भने निश्चित ठाउँमा ढुवानी पुर्याउनको लागि उसलाई बिचबिचमा पानी दानाहरू खुवाउने, रेस्ट गराउने अनि लाने मात्र उसको राइट्स हो। अब त्यो जथाभावी कन्ट्रोलको गर्नको लागि भने जथाभावी नाक छेड्ने अनि झुन्डाउने जस्तो गरेको लिएर हिँडेको देखिन्छ। जस्तै काठमाडौँमा, पोखरामा मोमोको लागि ल्याइने गाई भैँसी के अरे सरी भैँसी राँगाहरू तपाईँ हामी प्रत्यक्ष देख्न सकिन्छ। त्यो अधिकारबाट वञ्चित गराएर ल्याएको भेटिन्छ।